यमलाई तिमीले फर्केर हेर्दाखेरि नि होइन, how do you describe him, impact of his music in your life?
मेरो लाइफमा चाहिँ मेरो music career start, music career होइन ऱ्याप करियर भनौँ न, स्टार्ट भएको नै यमबुद्ध, एमसी फ्लो अनि युवराज घले होइन, तिनजनाको चाहिँ ठुलो भूमिका कसरी छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यति बेला फ्रिक्वेन्टली जस्ट रिलिज गरिरहेको थियो, फेमस भइरहेको थियो होइन। अनि मेरो साथी प्रतिशले चाहिँ कलेजमा आएर अनि मलाई सुनाउँथ्यो कि त्यो गीत आफूले गाएर सुनाउँथ्यो, गाएर सुनाउँथ्यो भनेर यत्तिकै उसले मन गरिरहेको हुन्थ्यो। अनि मैले चाहिँ सुन्थेँ, अनि कसले भनेको थियो भनेर सोध्थेँ कि मैले, अनि उसले यसले भनेको यसले भनेको यस्तो यस्तो भन्थ्यो। अनि म एज मी बिङ मी भनेर आ मैले पनि लेखिदिन्छु नि त्यस्तो टाइपको हुन्थ्यो कि यस्तो त हामीले पनि लेख्न सक्छौँ ब्रो भनेर प्रतिशलाई ल जाऊँ हामी पनि गरौँ भनेर प्रतिश र म 10-10 पाउन्ड उठाएर 20 पाउन्डको माइक किनेर अनि मैले चाहिँ अनि रेकर्ड गर्न सिकेँ। अनि त्यसरी सुरु भएको थियो। अनि मेरो लाइफमा त यो तिनजना ऱ्यापरको त एकदम ठुलो इम्प्याक्ट छ। अनि मेरो पहिला पहिलाको गीतहरू हेर्ने हो भने एमसी फ्लोको जस्तो हुन्थ्यो मेरो गीतहरू, अनि मेरो लिरिक्सहरू युवराज घले दाईको जस्तो हुन्छ। अनि पछि चाहिँ म लक्की चाहिँ कसरी भयो जस्तो लाग्छ भने I don't know है, तर मैले गीतहरू रिलिज गर्न थालेपछि अनि अन्डरग्राउन्ड सिनले चाहिँ मन पराइदिनु भयो क्या। अन्डरग्राउन्ड सिन भनेको चाहिँ अब दाईहरू हुन्छ नि, अब दाईहरूले मन पराइदिनु भयो। अनि यमबुद्ध दाई पनि एकदम अन्डरग्राउन्डमा चासो राखिरहने दाई हो, किनभने त्यहीँबाट त आउनुभएको नि दाई पनि। अनि दाईले चाहिँ मेरो मलाई बाल भन्ने गीत चाहिँ सेयर गरिदिनु भयो कि फेसबुकमा सेयर गरिदिनु भयो। अनि मलाई गोर्खाली केटो भन्ने फेसबुकबाट मेसेज गर्नुभएको थियो दाइ।